अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कन्या राशि रहेको छ। कन्या राशिका लागि विशेष गरेर यो शनिदेव वक्री हुँदै गर्दा यहाँहरूले के कस्तो सामना गर्नुपर्नेछ, के कस्तो फलको प्राप्ति हुन सक्छ, कन्या राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भइसकेको छु। र तपाईहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र यसै गरी कन्या राशिका व्यक्तिहरूका लागि अब शनिदेव वक्री भएर 27 जुलाई 2026बाट दिसम्बर 2026 11 तारिकसम्ममा मीन राशिमा वक्री हुनेछन्। कन्या राशिका व्यक्तिहरूका लागि विशेष गरेर सम्पूर्ण भविष्यवाणी मैले लिइसकेको छु। जुलाई 27 तारिक रातिको 10:11बाट 11 दिसम्बर 2026 बिहानको 3:51 मिनटसम्ममा यही मीन राशिमा वक्री हुनेछन्, जसका कारणले शनि पञ्चम शिक्षा, सन्तान र बुद्धि तथा प्रेम अनि षष्ठम स्थानका स्वामी रोग, ऋण, शत्रु, प्रतिस्पर्धा भावका स्वामी भएका कारणले हाल शनि सप्तम स्थानमा गएर कन्या राशिलाई वक्री हुनेछन्, उल्टो चाल चल्नेछन्। यो विवाह, साझेदारी, व्यापार, व्यवसाय, सार्वजनिक सम्बन्धहरूमा जोडिएको छ। त्यसका कारणले गर्दाखेरि अबको समयमा जति पनि देश विदेशमा हुनुहुन्छ कन्या राशिका व्यक्तिलाई शनि वक्री हुँदै गर्दा सामान्यतः रूपबाट शनि सप्तम भावमा हुँदा वैवाहिक जीवनमा, पार्टनरमा, साझेदारीमा, व्यापारमा, यात्रामा, सार्वजनिक सम्बन्धमा ढिलाइ, दबावहरू, अनेक प्रकारको कष्टहरू, बाधाहरू आउन सक्छन्। शनि वक्री भएपछि यसअघि केही नकारात्मक प्रभावहरू भने जब सकिएपछि तपाईँको कम हुन सक्छन् र पुरानै वाद विवादहरू पनि समाधानतर्फ जान सक्छ। एउटा किसिमले शनिको दृष्टि के छ भन्दाखेरि तपाईँको सप्तम भावबाट 3 दृष्टि शनिदेवले दिनेछन्, जस्तै तृतीय दृष्टि नवम भावमा भाग्य, धर्म, गुरु विशेष। यसले गर्दाखेरि भाग्यमा साथसाथै साथ दिन सक्ने सम्भावनाको योगहरू छ। केही कामहरू हुन सक्छन्, रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। धार्मिक कार्यमा रुचि बढ्न सक्छ। शिक्षा क्षेत्रमा, अनुसन्धान क्षेत्रमा सफलता प्राप्ति हुन सक्छ। विदेश यात्राको योजना बनेको छ। गुरुजनहरूको साथ सहयोगहरू हजुरहरूले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। केही नयाँ कामतिर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। केही रोकिएका कार्यहरू र कर्महरू पूर्ण हुन सक्ने सम्भावना छन् तपाईँको यो बेलामा। र भगवानको कृपा र आशीर्वादले केही नयाँ नयाँ कामहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र साथमा चाहिँ तपाईँलाई केही नयाँ चिजहरू पनि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। केही खुसीहरू तपाईँ जोडिन सक्नुहुन्छ पुनः रूपमा। भाग्यले तपाईँलाई साथ दिनेछ। नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। र तपाईँको भाग्यले चाहिँ निरन्तर तपाईँलाई साथ, सहयोग र धर्म कर्मसँग सम्बन्धित, पूजापाठहरूसँग सम्बन्धित अनेक प्रकारको कार्यहरूमा तपाईँको लागि राम्रो हुन सक्ने योगहरू पनि देखिएका छन्। यसले नयाँ नयाँ जीवनप्रति तपाईँको आगे बढाउन सक्छ। यसै गरी तपाईँको लागि धार्मिक कार्यसँग यात्रा गर्न सक्नुहुनेछ। बिस्तारै तपाईँको उच्च शिक्षा, अनुसन्धान, सफलता, विदेश यात्राको योजनाहरू बन्नेछ। गुरुजनहरूको साथ सहयोगहरू पनि तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। बाबासँग सम्बन्धित कुराहरू विशेष गरेर कुनै क्षेत्रमा मतभेद नगर्नुहोला, बुवासँग नरिसाउनुहोला। धार्मिक विषयमा तपाईँ विवाद गर्दै नगर्नुहोला। अब सप्तम भावमा बसेर लग्नलाई पनि दृष्टि दिएका छन् शनिदेवले। यसका कारणले व्यक्तिगत जीवनमा तपाईँको गम्भीरता, परिपक्वता बन्न आवश्यकता छ। यसै गरी निर्णय क्षमता बलियो हुनेछ, आत्मविश्वासमा सुधार हुनेछ, अनुशासन बढाउनु पर्नेछ। अत्याधिक तनाव लिने कामहरू गर्नु भएन। कामको बोझहरू, स्वास्थ्य बिग्रने सम्भावनाहरू कामको बोझका कारणले देखिएको छ। दशम दृष्टि चतुर्भावमा परेको छ शनिदेवको, जसलाई माता, घर, सम्पत्तिको बारेमा हेर्ने गरिन्छ। घर, जग्गा, जमिनसँग सम्बन्धित अघि बढ्ने, सम्पत्तिमा विवाद समाधान हुने योगहरू देखेका छन्। यसै गरी घरको मर्मत या नयाँ घरको योजनाहरू, आमासँगको सम्बन्धमा केही सुधार हुन सक्ने योगहरू देखिएका छन्। यसै गरी तपाईँको लागि अर्को कुरामा चाहिँ घर परिवारमा अनावश्यक लडाइँ झगडा, वाद विवादहरू गर्नु भएन र तपाईँको सम्पत्ति खरिद बिक्रीमा कागजी रूपमा जाँच गरेर अगाडि बढ्नुपर्ने योगहरू छन्। ग्रहको फलमा सप्तम भावमा शनि वक्री हुँदा गर्दै उल्टो चाल चल्दाखेरि जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, विवाह वैवाहिक जीवन जुन पति पत्नी बीचको कुरा हो, यसमा केही सुधार हुने र साझेदारीमा केही व्यापारमा स्थिरता आउने सक्ने, केही ढिलो हुन सक्ने, रोकिन सक्ने, पुरानो वाद विवादतिर अन्त हुन सक्ने योगहरू देखेका छन्। जिम्मेवारी बढ्छन्।
परिपक्व सम्बन्धहरू बन्नेछ। र यसै गरी दशम भावमा शनिको दशाले अन्तर्दशा या प्रत्यक्ष दशा चलिरहेको छ भने तपाईँको लागि यो दशामा मेहनत धेरै गर्नुपर्छ। मेहनतपछि नै तपाईँले बल्ल बल्ल सफलता प्राप्ति गर्न सक्नुहुन्छ। पुरानो कामहरू लगभग लगभग सम्पन्न हुनेछन्, नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्, विदेश अवसरहरू प्राप्ति हुनेछ। सरकारी काममा चाहिँ केही सफलता मिल्न सक्ने योगहरू देखिएका छन्। जागिर, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा यसवादीमा तपाईँलाई राम्रै देखिएको छ। सम्बन्धित लाभहरू पनि प्राप्ति हुनेछन्। नयाँ जागिरको अवसर छ। बेरोजगारी हुनुहुन्छ भने पदोन्नतिको सम्भावना देखिएको छ। वरिष्ठ अधिकारीको विश्वास बढ्नेछ। सरकारी क्षेत्रमा प्रगति हुनेछ। रोकिएका कामहरू पूर्ण हुन थाल्नेछन्, जसका कारणले अगाडि बढ्न सक्नुहुन्छ। काममा ढिलाइ नगर्नुहोला, सहकर्मीसँगको वाद विवाद नगर्नुहोला। व्यापार व्यवसाय बिस्तारै राम्रो हुँदै जानेछ, विशेष लाभ हुनेछ। साझेदारी व्यापारमा, शिक्षामा, परामर्श, सूचना प्रविधिहरू, स्वास्थ्य सेवा, लेखा तथा ब्याङ्किङ क्षेत्रहरूमा कन्या राशिले धेरै राम्रो प्राप्तिहरू प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ साझेदारी कामहरू छान्दा सजग रहनुहोला। लिखित रूपमा सम्झौता अनिवार्य छ तपाईँको लागि। शनि वक्री हुँदै गर्दा आम्दानी स्थिर हुन सक्ने देखिएको छ। रोकिएका कामहरू रकमहरू फिर्ता हुनेछन् तथा ऋण तथा व्यवस्थापन सहजता हुन सक्ने योगहरू देखिएको छ। बचतमा विशेष ख्याल गर्नु पर्यो। दीर्घकालीन लगानीहरूमा ख्याल गर्नुपर्ने योगहरू छन्। जोखिममुक्त लगानी गर्दै नगर्नुहोला। सट्टापट्टा अनावश्यक खर्चमा ध्यान दिनुहोला। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धीको कुरामा प्रेम सम्बन्धमा तपाईँलाई परीक्षा लिनेछन् शनिदेवले। र पञ्चम भावमा पूर्ण दृष्टि छ। गलतफहमी हटाउन विशेष ख्याल गर्नुहोला। पुरानो प्रेम पुनः फर्कने सक्ने देखिन्छ। विवाहमा ढिलाइको योगहरू देखिएको छ। पति र पत्नी बीचमा विवाद कम हुनेछ। सम्भावनाहरू विशेष बढेर जानेछन् भने साथीभाइको साथ सहयोगले तपाईँलाई प्राप्ति हुनेछ। दाम्पत्य जीवन स्थिर बन्ने देखिएको छ। यसै गरी तपाईँको लागि पारिवारिक शान्ति, आमाको स्वास्थ्यमा सुधार, घरमा शुभ कार्यको सम्भावनाहरू विशेष गरेर देखिएका छन्। यति बेलाको समयमा तुला राशिका व्यक्तिहरूलाई दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि राम्रै हुन सक्ने देखिन्छ। सन्तान सुख तपाईँको राम्रो छ। वक्री शनि भएका कारणले पढाइ लेखाइमा उतार चढावको स्थिति छ। परीक्षा प्रतियोगिता, अनावश्यक वाद विवादहरू, सन्तानको पक्ष भविष्यका लागि तपाईँले विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू छन्। शिक्षाको क्षेत्रमा तपाईँको विद्यार्थीहरूका लागि अनुशासन, उच्च शिक्षा, सफलता, देश विशेष अध्ययनमा नियमित रूपमा तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने विदेश यात्रा जानेहरूका लागि, विदेशमा रहनुहुनेहरूका लागि रोजगारीको नयाँ अवसर देखिएको छ। धार्मिक कार्यमा, व्यापारिक यात्रामा तपाईँलाई सफलता अवश्य नै प्राप्ति हुनेछ। यात्रा कागजहरू समयमै तयार गर्नुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला। यसै गरी विशेष ध्यान दिनुपर्ने कुराहरू भनेको हाड जोड्ने, कम्मर, घुँडा, छाला, स्नायु प्रजनन आदिमा विशेष ख्याल गर्नुहोला। पुरानो रोगमा राहत मिल्नेछ। योग, ध्यान, प्राणायाम लाभदायक हुनेछ। नियमित रूपमा व्यायामले तपाईँलाई राम्रो प्रतिफल दिनेछ। शनि वक्री अवस्थामा तपाईँलाई सफलता प्राप्ति हुनेछ। सरकारी सेवा, प्रशासन, शिक्षा, अनुसन्धान, कानुन, ब्याङ्किङ, स्वास्थ्य, विदेशसँग कार्यहरूमा सफलता प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा सट्टा, लगानी, प्रतिस्पर्धाहरू, साझेदारीलाई स्वास्थ्यमा लापरवाही नगर्नुहोला, अहङ्कारबाट जोगिनुहोला। कुन क्षेत्रमा लाभ छ भन्दा विवाहमा, जागिरमा, व्यापारमा, विदेशमा, सम्पत्तिमा, सहकर्मी, सरकारी कामहरू, अनुसन्धानका क्षेत्रहरू र दीर्घकालीन लगानीका क्षेत्रमा एकदमै तपाईँको बेसरी राम्रो लाभहरू देखिएको छ। यसै गरी अब शनि वक्री हुँदै गर्दाखेरि शनि सप्तम भावमा वक्री छन्। अझसम्म राहत दिने काम त शनिले गर्ने नै छन्। तपाईँलाई विवाह, साझेदारी, व्यापारमा समस्या थियो भने अब बिस्तारै सुधार भएर जानेछ। प्रेम प्रस्तावमा केही परीक्षाहरू आउन सक्छन्। जागिर र पेसाको क्षेत्रमा केही विशेष स्थिरता आउन सक्ने सम्भावना छ। साझेदारी काममा बिस्तारै प्रगति भएर जानेछ। शनिले धैर्य र अनुशासनको जिम्मेवारीतर्फ तपाईँलाई स्थायी दिलाउनेछन्, त्यसका कारणले ख्याल गर्नुहोला। र यसै गरी प्रत्येक तपाईँले शनिबारको दिनमा कालो दाल, पकौडा अनि त्यसपछि यस्ता आवश्यकता परेकालाई दान गरिदिनुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। पिपलको रुखमा जल चढाउनुहोला, दीपक बाल्नुहोला, कालो तिल, उडरको दाल, फलाम, छाता, जुत्ताहरू, शनिदेवको भगवानको पूजा आराधना, वृद्ध आश्रमहरूमा व्यक्तिहरूलाई सेवा गर्नु, असत्य, छलकपट, अहङ्कारबाट टाढा रहनु नै राम्रो हुनेछ भने समग्रमा सम्पूर्ण निष्कर्षमा चाहिँ कन्या राशिका व्यक्तिलाई विशेष गरेर साउन महिना, यो विशेष गरेर असोज भाद्र महिना, असोज महिना, कार्तिक महिना, मङ्सिर महिनासम्ममा मिश्रित परिणामहरू, सकारात्मक परिणामहरू, विवाह, साझेदारी, व्यापार, व्यवसायहरू आदि अनेक प्रकारका स्थितिहरू देखा पर्न सक्छन्, जसका कारणले यो समस्या तपाईँलाई रहन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। म अर्को राशि फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै।